लड्न चाहिँ नलड है, यहीँसम्म हो चिप्ल्यो कि।
भिडियो खिच्दैछ त्यहाँ अगाडि। अनि हामी यहाँ यसरी जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटो छ कि पुरै चिप्लो न चिप्लो छ। मैले बुढीलाई अर्को जुत्ता देऊ न भनेर भने हो कि, र के गर्नु अब लगेर म भिडियो देखाइदिन्छु बुढीलाई। यता यो कुन लेभलमा छु म, कस्तो छु भनेर यतापट्टि देख्न सक्नुहुन्छ है। यो लेभलमा चाहिँ हिलो छ, हेर्न सक्नुहुन्छ यस्तो। हेलो नमस्ते, फेरि पनि तपाईँलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छौँ हामी। अब हामी यहाँबाट जाँदैछौँ हाम्रो अर्को डेस्टिनेसनतिर। अनि अर्को डेस्टिनेसन रहेको छ हाम्रो यो बाँदरे खोलाको साइडको जुन भागहरू छ। अनि त्यसपछि रानीसेराको साइडमा हामी तपाईँलाई त्यहाँ के कस्तो अपडेट हुँदैछ, के कति कामहरू भयो भनेर हामी तपाईँलाई फेरि पनि त्यो साइडमा देखाउन चाहिँ हामी जाँदैछौँ। तपाईँले पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने अब त्यहाँ के कसो हुँदैछ भनेर त्यहाँको बारेमा नि हामी तपाईँलाई देखाउनेछौँ। आशा छ तपाईँलाई यो भिडियो फेरि पनि मनपर्नेछ र तपाईँहरूले भिडियोलाई माया गरिदिनु हुनेछ। सो जो नयाँ हुनुहुन्छ तपाईँलाई मेरो भिडियोमा म स्वागत गर्न चाहन्छु। अनि साथसाथै सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यो भिडियोलाई हामी सुरुवात गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी यता यो पोलिछोङ्दा कम्पनीले बनाइरहेको लेनडाँडाको जुन भाग छ त्यहाँबाट निस्किनेपट्टि भागपट्टि चाहिँ हामी जाँदैछौँ भने तपाईँहरूलाई यो भिडियोमा हामी यहाँको बारेमा के कस्तो हुँदैछ भनेर हामी तपाईँलाई देखाउनेछौँ। सो तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी यहाँबाट अगाडि बढ्नेछौँ। बाटो यस्तो रहेको छ, यो चाहिँ पुरै डाइभर्जन हो है, यो पुरै डाइभर्जन हो, यो पुरै डाइभर्जन हिँड्नेछौँ अब हामी। अनि तपाईँलाई पुरै त्यहाँको बारेमा हामी तपाईँलाई भिडियोहरू देखाउँदै जानेछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला भन्दै यो बाटो यस्तो छ। अब आज र हिजो चाहिँ यहाँ पानी नपरेको कारणले गर्दाखेरि चाहिँ यहाँ बाटो अलिकति राम्रो भएको भन्ने खालको कुराहरू हामीले यहाँ जानकारी पाएका छौँ भने हामी तपाईँलाई यताको बारेमा देखाउँदै जानेछौँ। अनि बाटो ठाउँ अनि नामहरू हामीले यदि केही गलत भनेका छौँ भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमेन्ट गरेर हामीलाई रिप्लाई दिन सक्नुहुन्छ भने अनि यतातिरको हुनुहुन्छ भने तपाईँहरूलाई हामी सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छौँ। अहिले चाहिँ हामी त्यहाँ वाइवाई डाँडाबाट यता हामी लागिसकेका छौँ। अनि यसो हेरिदिउँ न, रोकिदिउँ, मैले खिचिरहेको छु नि त होइन, माथि रहेछ है। उ त्यो यस्तो कि यस्तो दामी होइन, झर्ना हेर नि त्यहाँ। अनि होइन त, हानिदेऊ न हानिदेऊ। त्यो चाइनिज हो, त्यो गइसक्यो। टेन्सन नलिनु, मैले खिचेको त, किन टेन्सन लिएर होइन भन त। हामी अहिले ठ्याक्कै यो लेनडाँडामा आइपुगेका छौँ। अनि यो बाँदरे खोला भन्ने ठाउँमा यहाँ तपाईँले देखिरहनु भएको छ अगाडिपट्टि। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ त्यहाँ झर्ना झरिरहेको छ भने त्यहाँ दुईवटा सुरुङ तपाईँले देखिरहनु भएको छ भने यता पनि यो पहिरो नजाओस् भनेर यो स्टेबल वाल लगाएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एकदम स्टेबल वाल, यो चाहिँ भत्किँदैन, पहिरो नजाओस् भनेर बनाइएको छ। यतापट्टि चाहिँ पुरै सामानहरू राखेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो तपाईँलाई फेरि जानकारी गरौँ, पोलिछोङ्दा कम्पनीले बनाएको यो सुरुङ मार्ग माथिपट्टि तपाईँले स्टेबल वाल लगाएको पनि देख्न सक्नुहुन्छ सुरुङको माथिपट्टि। यसरी चाहिँ यो सुरुङ मार्ग ब्रेक थ्रु भएर पनि यहाँभित्र चाहिँ कामहरू द्रुत गतिमा भइरहेको भन्ने खालको हामीले जानकारी पाएका छ भने माथि भित्र गएर हामीले भिडियो खिच्न नपाउने भएको हुँदा हामी तपाईँलाई यहीँबाट खिचेर देखाउँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला भने हामी चाहिँ यहाँबाट अगाडि बढ्नेछौँ।
उताबाट आइरहँदाखेरि चाहिँ अब हामीले यताबाट उता जाने विशेष काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी यहाँ आइसकेका छौँ। यहाँ यो तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। अनि त्यसपछि हामी तपाईँलाई यहाँबाट अर्को बारेमा जानकारी दिनेछौँ भने यहाँबाट हामी उता जाने क्रममा चाहिँ अब हामी कर्ने डाँडा, जाति डाँडा हुँदै हुँदै हामी रानीसेरा हुँदै हामी बुदुने अनि त्यसपछि हेटौँडा 18तिर हामी जानेछौँ भने यो जुन अहिलेको यो फेज छ, यो फेज चाहिँ तपाईँलाई कसले बनाउँदैछ भनेर जानकारी दिने क्रममा चाहिँ हामी भन्न चाहन्छौँ। यो चाहिँ छिङरुन आशिष टुन्डी जोइन्ट भेन्चर कम्पनीले गर्दैछ भनेर हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ भने अब हामी यहाँबाट उता गएर त्यहाँको अवस्था के कस्तो छ है भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
अनि अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ कामहरू रोकिएको छ। अनि अस्ति आउँदा चाहिँ यहाँ कामहरू भइरहेको थियो भने अहिले काम रोकिएको छ। अनि यो रोकिनुको कारण चाहिँ यो पानीको कारणले हो भने 2 दिन जति पानी नपरेको कारणले चाहिँ यहाँनिर चाहिँ अहिले हामी अलिकति सजिलोसँग आउन सकेका छौँ, नत्र भने हामी यो बाटोमा अलिकति आउन नसक्ने अवस्था पनि रहेको कुरा चाहिँ हामी तपाईँहरूलाई यहाँ देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले ठ्याक्कै यो कर्णे डाँडाबाट अगाडि अनि जाति डाँडाको बिचमा छौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एउटा पुल बन्दैछ, यहाँ दुईवटा पुल बन्छ। यहाँनिर ऊ पिल्लर पनि उठाइसकेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ भने यसरी चाहिँ काम हुँदैछ भने यो चाहिँ पूर्ण रूपमा बराबर भएर है त, यो बराबर रूपमा चाहिँ यो पिल्लर उठेर चाहिँ यहाँनिर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ। अनि यताबाट यो तपाईँले देखिरहनु भएको भाग छ नि, यो भाग हुँदै हुँदै होइन यहाँनिर चाहिँ यो कामहरू हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसरी कामहरू हुँदैछ। अनि यहाँ तल खाल्डो छ भनेपछि यहाँ पिल्लर उठ्छ, अनि पिल्लरमा चाहिँ यहाँ स्पान राखिन्छ। स्पान राखेर चाहिँ यहाँनिर लगभग लगभग तपाईँको कर्भ टाइपको ब्रिज चाहिँ यहाँ बन्ने जस्तो हामीले देखाएको छौँ, कर्भ टाइपको ब्रिज है। अनि यहाँबाट यसरी यो बाटोबाट यसरी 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 गए पछाडि चाहिँ त्यहाँ पर चाहिँ जाति डाँडा रहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै यो बाटो त्यो बाटोतिर हामी तपाईँलाई लिएर जाने कोसिस गर्नेछौँ। अनि हामी जुन बाटोहरू हिँडिरहेको छौँ त्यो एकदमै हिलो बाटो रहेको छ। अहिले हामी एकदमै हिलो बाटोमा आइरहेको छौँ भने तपाईँलाई हामी देखाउँदै जानेछौँ साथीहरू है त। आज हामी तपाईँलाई यहाँको यो अपडेट हामी तपाईँलाई दिनको लागि जतिसुकै हिलो भए पनि हामी अगाडि बढेर हामी तपाईँलाई दिने कोसिस गर्नेछौँ साथीहरू। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अनि तपाईँ यदि यो मकवानपुर जिल्ला जुन भनौँ न यो लेनडाडा वाइवाई डाँडा जतातिर हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यहाँ तपाईँहरूको यो गाउँको बारेमा अनि यतातिरको बारेमा पनि हामी अपडेट दिन कोसिस गरिरहेका छौँ। अनि यो फास्ट्याग बन्यो भनेदेखि चाहिँ भोलिको दिनमा हामीले हिँड्नलाई र सबै कुराहरू गर्नलाई एकदमै सहज हुने पुग्ने कुरा पनि हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो हिलो छ। यहाँ मैले बाइक गाडेर लिएर आएर मैले बाइक चाहिँ उतानिर राखेको छु है त। अनि मेरो यहाँ खुट्टा पनि हिलो भइरहेको छ। अब हामी देखाउँदै देखाउँदै हामी यहाँबाट अगाडि बढ्नेछौँ। यसरी चाहिँ हामी यता आएका थियौँ भने साथीहरू हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यतापट्टि है त, यतापट्टि चाहिँ ऊ यो भागमा गएर अनि ऊ त्यहाँनिर चाहिँ त यसरी ऊ त्यो भागमा त्यहाँ चाहिँ जाति डाँडा रहेको कुरा हामी तपाईँलाई देखाउँदै देखाउँदै त्यहाँबाट अगाडि रानीसेरासम्म हामी पुगेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ आजको यो भागमा। तपाईँलाई भिडियो कस्तो लाग्दैछ, के लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला भने हामी अगाडि देखाउँदै देखाउँदै जानेछौँ। बाटो यस्तो अप्ठ्यारो बाटोहरू हामी तपाईँलाई देखाउँदै जाँदैछौँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ एकदमै गर्मी भइरहेको छ, मोबाइल तातिरहेको छ, मोबाइलले राम्रोसँग फङ्सन पनि गरिरहेको छैन साथीहरू। तैपनि हामी तपाईँलाई यताको बाटो देखाउने कोसिस हामी गरि नै रहेका छौँ। आशा छ यो भिडियोलाई तपाईँले अन्तिमसम्म मन पराइदिनु हुनेछ। अनि यतापट्टिको भाग देख्न सक्नुहुन्छ है, उयो हामी यताबाट यसरी जाति डाँडातिर हामी जान खोज्दैछौँ है त। हामी जाति डाँडातिर पुगेर हामी तपाईँलाई त्यहाँको बारेमा अपडेट दिने कोसिस गर्नेछौँ। यसरी देख्न सक्नुहुन्छ यताबाट यो चाहिँ ठाडो खोला हो। अनि यहाँनिर चाहिँ त्यो पुल बन्दैछ, कर्भवाला पुल बन्दैछ है। नेपालमा धेरै ठाउँमा यस्ता कर्भवाला पुलहरू बनेका छन् भने यहाँ पनि कर्भवाला पुल चाहिँ बनाउन तयार गरिएको छ। भोलि 70-80 को स्पिडमा हुँदैन यहाँ गाडीहरू, लगभग 100 को स्पिडमा हुँदाखेरि यहाँनिर सहज रूपमा जान सक्नुपर्छ भनेर चाहिँ यो बाटोहरू बनाइरहेको छ। तपाईँलाई हामी यहाँबाट अगाडि देखाउँदै देखाउँदै जानेछौँ। यता अगाडि के कस्तो छ अझै हामी देखाउँदै जानेछौँ। हेर्नुहोस् तपाईँले भित्ता यसरी काटेर पूर्ण रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै लिएर आइरहेका छौँ।
अनि अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्दैछौँ। अनि यसरी चाहिँ यहाँ बाटो अलिकति अब चिप्लो चिप्लो बाटोहरू हामी भेला परिरहेको छ भने अगाडि देख्न सक्नुहुन्छ त्यहाँ टिप्परमा चाहिँ सामानहरू लोड हुँदैछ अनि कामहरू भइरहेको रहेछ। यहाँतिर चाहिँ बाटो एकदमै अप्ठ्यारो छ, मलाई बाइक धान्न पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ भने हामी अझै अगाडि बढ्दै जानेछौँ। यहाँबाट फेरि पनि अर्को एउटा पुल आइरहेको छ भने यो पुलको बारेमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। अहिले चाहिँ मैले दायाँ बायाँ नहेरिकन चलाउनु पर्ने अवस्था मैले देखिरहेको छु। म कुनै ठाउँमा रोकेर फेरि पनि तपाईँलाई यहाँको जानकारी दिने म कोसिस गर्नेछु भने दायाँ बायाँ मैले हेरेँ भने फेरि लड्ने अर्को एउटा सम्भावना त्यहाँ देखिन्छ। त्यसै कारणले चाहिँ म यहाँबाट लगेर कतै ठाउँमा म रोक्नेछु र अनि हामी त्यहाँ बसेर चाहिँ कुरा गर्नेछौँ। यस्तो अप्ठ्यारो छ यहाँनिर चाहिँ, ओहो खुट्टामै लाग्यो क्या पानी। अगाडि हामी अझै जानेछौँ, त्यहाँ रोकेर हामी हेर्नेछौँ अनि यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ।
अहिले त यहाँ पिलर पनि उठाइसकेछ, यसरी हेर्न सक्नुहुन्छ।
हामी यहाँ आइपुगिसक्दाखेरि चाहिँ यो अस्तिको पालो चाहिँ यहाँ पिलर उठेको थिएन, अहिले उठाइसकेको रहेछ।
हामी जाति डाँडा नपुग्दै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अस्ति न पिल्लर उठाउनको लागि भनेर यहाँ तयारी अवस्थामा थियो भने अहिले चाहिँ हामी आइपुग्दा यहाँनिर लगभग लगभग यतापट्टि वाल अनि उतापट्टि पिलरहरू उठाएर चाहिँ लगभग रेडी अवस्थामा बनाइएको छ। यो पनि लगभग लगभग कर्भ जस्तो ब्रिज बन्नेछ भने यो दुई लेनको लागि भयो। अब दुई लेनको लागि भित्तामा बनाउनुको लागि पनि तयारी अवस्थामा हामी देख्न सक्छौँ। भित्तामा पनि बन्नेछ भने यो चार लेनको बाटो बन्दैछ, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अनि बिचमा दुईटा पिलर तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ साथीहरू।
अगाडि बढ्ने क्रममा अब हामी अगाडि लाग्दैछौँ। अनि यहाँनिर चाहिँ लागिरहेछ, हामी उता जान सक्दैनौँ जस्तो लागिरहेछ, तैपनि हामी जाने कोसिस गर्नेछौँ। देखिरहनु भएको छ त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। यहाँनिर चाहिँ बाइक चढ्छ नि भन्ने जस्तो भइरहेको छ भने अझ हामी कोसिस गर्नेछौँ अगाडि जानलाई। अप्ठ्यारो भइरहेको छ, ओहो, तैपनि हामी अझै अगाडि जानेछौँ। यहाँ चाहिँ अब चाहिँ उता जाँदैन है त, अब उता जाँदैन जस्तो लाग्छ। हेरौँ है त कहाँसम्म पुगिन्छ। यहाँबाट चाहिँ उता जाँदैन, अब यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ। तर एकदमै अप्ठ्यारो बाटो छ यहाँनिर, तलतिर काल्नामुनि माथितिर हिलो। तैपनि हामी कोसिस गर्नेछौँ एउटा झरलाई झऱ्यो है त।
यस्तो खतरनाक हिलो बाटोमा म आइरहेको छु, तपाईँले देखिरहनु भयो होला। यस्तो यस्तो गाह्रो गाह्रो गरेर हामी हिँडिरहेका छौँ साथीहरू, यो भिडियो देखाउनको लागि र यहाँको अपडेट पाउनको लागि। आशा छ तपाईँलाई यो भिडियो मनपर्नेछ भनेर।
यता हिलो छ, अब यताबाट लानुपर्ने हुन्छ। यतापट्टि हालिसके पछाडि चाहिँ यताबाट गयो भनेदेखि एकदमै गाह्रोसँग जाँदैछौँ हामी है त।
हैट। भिडियोमा कस्तो लागिरहेछ साथीहरू? हामी एकदम सहज तरिकाले हिँडिरहेका छैनौँ, काहीँ काहीँ चाहिँ बहुत अच्छा छ बाटो होइन, सहज पनि छ। तपाईँले यहाँ देखिरहनुहुन्छ अगाडिपट्टि, त्यहाँनिर अब हामी तपाईँलाई देखाउँदै जानेछौँ। त्यहाँ अगाडिपट्टिको भागमा पनि त्यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ जाति डाँडातिर हामी आइपुगेका छौँ भने पूर्ण रूपमा यो चाहिँ ग्रिनरी गर्नको लागि त यो नभत्कियोस् भन्नको लागि माथिबाट पुरै तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सिडलिङको कामहरू गरिरहेको छ, बिरुवाहरू रोप्ने कामहरू भइरहेको छ त्यहाँनिर चाहिँ। अस्ति नै हामी आउँदाखेरि चाहिँ यहाँ बिरुवाहरू रोप्नको लागि भनेर तयारी अवस्थामा थियो भने अहिले यहाँ बिरुवाहरू धेरै ठाउँमा रोपेर गइरहेको हामी देखाउँदैछौँ। हामी जाति डाँडाबाट अलिकति अगाडि आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो पुल भएको एरियामा यहाँ पुल हाल्नको लागि भनेर यहाँ पिलर उठाइसकिएको छ। अस्ति यो पिलर उठाउनको लागि तयारी अवस्थामा थियो भने यहाँ चाहिँ अहिले पिलरहरू उठाइसकिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ अहिले कामहरू अगाडि बढिरहेको छ। हामी तपाईँलाई यहाँबाट अझ अगाडि देखाउँदै देखाउँदै लानेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। कोसिस गर्नेछौँ हामी हजुरलाई यहाँको सबै देखाउने भनेर। अब हामी अझ अगाडि जानेछौँ, के कसो हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। हामी ठ्याक्कै यो जाति डाँडा अगाडि आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ योपट्टि एउटा साइडमा एउटा पोल अनि यतापट्टि एउटा पोल राखेर चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पुल बन्नलाई यहाँ तयारी अवस्थामा छ। अनि ठुलो पुलहरू यहाँ बन्दैछ। अनि यो तपाईँलाई हामी जानकारी गरौँ, यो चाहिँ छिङरुन आशिष टुन्डी जोइन्ट भेन्चर कम्पनीले बनाउँदैछ है त यो है। अनि यसमा तपाईँको धेरैवटा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ तपाईँले पाइलिङ जम्मा चारवटा पाइलिङ राखिएको छ धेरैवटा मध्ये, अनि दुईवटा बक्स राखिएको छ, अनि दुई दुईवटा बक्स भनेको चारवटा बक्स भयो। अनि यो चाहिँ बलियो खालको तरिकाले चाहिँ बनाउने भनेर चाहिँ यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ठुलो पुलहरू चाहिँ यहाँ बन्ने अवस्थाहरू यहाँ सिर्जना भइरहेको छ। अनि हामी ठ्याक्कै यो अहिले छौँ हामी मकवानपुर जिल्लाको बकै गाउँपालिका वरिपरि हामी छौँ भने अब यहाँबाट अझै बढ्दै जाँदाखेरि हामी तपाईँलाई रानीसेरासम्मको भागहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। के कस्तो हुनेछ तपाईँले हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। यता देख्न सक्नुहुन्छ यो छिङरुन आशिष कम्पनीले गरेको यो पुल तपाईँलाई म जानकारी गराउँछु। यो पुलको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो पुल चाहिँ अन्डरपास बनाउनुको लागि गरिएको हो। यहाँ चाहिँ भोलि मान्छे यहाँतिरको बसोबास गर्ने मान्छेहरूको लागि भनेर यहाँ अन्डरपास अथवा बनाइनेछ भने त्यो अनुसारले चाहिँ यहाँ काम हुँदैछ भने यो पुल रह्यो। अनि यतापट्टि मेरो बाइक, त्यसपछि हामी यसरी ल्याउँदै गर्दाखेरि चाहिँ यतापट्टि चाहिँ यो के गरिएको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा यहाँ चाहिँ पुलको लागि भनेर चाहिँ पुरै पिलरहरू हालिएको छ। एउटा यो बक्स भयो, अर्को एउटा बक्स भयो, अनि त्यहाँ दुईवटा पुरै पाइलिङहरू गरेको छ। उतापट्टि दुईवटा पाइलिङ, चारवटा पाइलिङ गरेको छ, उतापट्टि पनि बक्स बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ कामहरू पूर्ण रूपमा भइरहेको छ। हामी तपाईँलाई देखाउँदै जानेछौँ अगाडि के हुँदैछ, कस्तो हुँदैछ त्यसको बारेमा हामी देखाउँदै जानेछौँ। साथसाथै बाटो के कस्तो छ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। सो साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अघि नको हिलो बाटोहरू मैले तपाईँलाई देखाउन पाइनँ, किनभने त्यो बेला मेरो मोबाइल तातेर पुरै एकदमै गाह्रो भएको थियो नि। अहिले यता तपाईँले देख्न सक्नुहुन्छ यो बाटो पुरै हिलो रहेको छ। त्यहाँ चाहिँ मेरो साथी पुरै भिडियो खिच्दैछ त्यहाँ अगाडि। अनि हामी यसरी जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटो छ कि पुरै चिप्लो न चिप्लो छ।
अगाडि बढ्ने क्रममा हामी छौँ। अनि अगाडि जानुभन्दा अगाडि यहाँ देखिरहनु भएको छ यो हिलो पार गर्दैछौँ हामी साथीहरू। अनि एकदम गाह्रो पनि भइरहेछ। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ अगाडि हिलो भएको ठाउँ पनि आउँदैछ। हामी तपाईँलाई अझ देखाउनेछौँ है त।
सक्छ होला, यस्तो अप्ठ्यारो छ कि कुरै नगर। अघि न हो कि है, अघि न खिच्नै पाएन कि। मैले बुढीलाई अर्को जुत्ता देऊ न भनेर भने हो कि, र के गर्नु अब लगेर म भिडियो देखाइदिन्छु बुढीलाई। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो एरिया ठुलो एरिया छ है साथीहरू, यो एरिया। अनि यहाँनिर चाहिँ बक्स राखिएको छ, पारी पाइलिङ गर्नलाई पिल्लर राखिएको छ। अनि यहाँ बिचमा ठुलो ठाडे खोला छ। यहाँ चाहिँ अब काम यसरी भइरहेको हामी तपाईँलाई देखाउँदै देखाउँदै अब अगाडि बढ्दै जानेछौँ। त्यसपछि हामी रानीसेरातिर पुग्नेछौँ। के कस्तो हुन्छ हामी सबै तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यहाँबाट मेरो आँखाले चाहिँ हिलो मात्रै देखिरहेछ, चस्मा लगाएर हो कि हिलो मात्रै देखिरहेको छु मैले। अब हामी कोसिस गर्नेछौँ यहाँबाट अगाडि जानलाई, साइडबाट छड्केर कसरी हुन्छ जाने कोसिस हामी गर्नेछौँ। अनि त्यहाँ एउटा कलभर्ट बक्स, यता बाटो छैन। कता जाने साथी? बाटो हेर है, यतै हो, त्यहाँबाट जाने हो नि त। अनि हाइट है ओर्ल्यो भने पनि त तिमी हिँड्नै परिहाल्छ। बस बस, सकेला नसके ओर्लिने के भयो त्यसपछि। कुना कुना जाने कोसिस गरौँ होइन। अनि यसरी चाहिँ हामी यहाँबाट जाँदैछौँ साथीहरू। अब यहाँ सुरु हुन्छ क्या हाम्रो असली परीक्षा। तपाईँहरूले यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला साथीहरू। यो भिडियोमा हामी अपडेट मात्रै होइन, यहाँ आफ्नै अपडेट होला जस्तो छ। यसरी चाहिँ हामी अपडेट दिन आइरहेका छौँ। अनि अहिलेलाई यो बर्खामा काम किन रोकिन्छ, हाम्रोमा सिजन नै किन कुर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसरी हुन्छ है। यहाँ एउटा बाइक त गाह्रै छ। यो लेभलको एक्सट्रिम लेभलको यो हिलो छ यहाँ, कुरै नगरौँ। जान सकिएला? यस्तो चढ नि त, यता चाहिँ होला न, चढ है चढ, भरे फर्किन्छ होला हामी यो बाटो। छोटो बाटो खोज्नुपर्छ अर्को। सेट।
लड्न चाहिँ नलड है, यहीँसम्म हो चिप्लेको।
यो लेभलमा चाहिँ अनिखेर हामी भिडियो बनाउन हिँडेछौँ। एक लाइक त हान्नुपर्छ है साथीहरू, एक लाइक त हान्नुपर्छ। भिडियो हान्यो तिमीले मेरो त्यहाँ हैट। हामी यता आइसकेका छौँ, कता आइपुगेका छौँ अहिले दिमागले अलिक काम नगरेको अवस्था छ। अनि रानिशेरा आइपुग्न आइपुग्न लागेको जस्तो फिल भइरहेछ साथीहरू। अब अगाडि गएर हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी तपाईँलाई अझ अगाडि देखाउँदै जानेछौँ, तर हामी फर्केर यो बाटो आउँदैनौँ, हामी उताबाट घुमेर आउँछौँ, माथिबाट आउँछौँ। तर यो जुत्ताको एउटा स्पेसालिटी छ साथी होइन, त्यो चाहिँ अहिले पछि यो यहाँको यात्रा गरिसकेपछि कुरा गरौँला। अनि साथीहरू यो भिडियोमा तपाईँले देखिरहनु भएको छ नि यो हिलो, यो हिलो चाहिँ एकदमै खतरनाक हिलो है, यो चिप्लो, एकदमै चिप्लो। एक त म होचो, दोस्रो बाटो चिप्लो, र पनि हिम्मत चाहिँ मैले हारेको छैन। हामी अगाडि अझै देखाउँदै जाने कोसिस गर्नेछौँ यो भित्तातिर, उतातिर, यतातिर होइन, बाटोहरूको बारेमा तपाईँलाई जानकारी दिँदै। अनि अहिले पूर्ण रूपमा चाहिँ कामहरू बन्द भएको चाहिँ हामीले यहाँ देखेका छौँ, कारण पानीको कारणले है। यहाँ हेर्नुहोस् है त, 2 दिन पानी नपर्दाखेरि त यो बाटो यस्तो हिलो छ भने पानी पऱ्यो भने त यहाँ त गाडी बाटो होइन बाइक हिँड्न धेरै अप्ठ्यारो हुन्छ। अब यता हाल्न खोज्छु, यता आउँछ बाइक होइन। ए तपाईँले देख्न सक्नुहुन्छ, यति त मैले जिन्दगीमा नाचेको छैन जति यो बाइकले नाचेछ आज। हाइट एक्सट्रिम लेभल अफ हिलो। अगाडि हामी अझै जाँदैछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी अझ अगाडि गएर तपाईँलाई यहाँको बारेमा देखाउनेछौँ। साथी एकदम साइलेन्ट भयो किन हो थाहा छैन।
अनि यताबाट हामी अझ अगाडि बढ्दैछौँ साथीहरू। अनि त्यस पछाडि अझ हिलो बाटो छ कि भन्ने हामीलाई डर लागिरहेछ। अनि त्यस पछाडि हामी यहाँबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ फेरि पनि यहाँ हिलो बाटो भएको ठाउँ आइपुगिसकेको छ, हामीले देख्दैछौँ अगाडि। अनि यहाँबाट अझ हामी अगाडि जाने कोसिस गरिरहेका छौँ भने तपाईँलाई आजको यो ठाउँमा के कस्तो हुँदैछ देखाउनेछौँ। अझै बाटो चिप्लिरहेको छ। अनि यो चिप्लो बाटोको कारणले गर्दा आज एकदमै गाह्रो पनि बनाउनेवाला छ। हामी अझै अगाडि अगाडि बढेर जाने क्रममा छौँ साथीहरू। अनि यहाँबाट अझ अगाडि गएर हामी तपाईँलाई यहाँको बारेमा देखाउँछौँ। यहाँ तलपट्टि चाहिँ कलभटहरू रहेको रहेछ, कलभटहरू देखाउनेछौँ, कोसिस गर्नेछौँ। म ओर्लेर या नओर्लिकन के छ कसो छ म देखाउने कोसिस गर्नेछु भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एरियामा कलभट छ जस्तो लाग्यो मलाई। एकछिन है त, म तपाईँलाई गएर त्यहाँ देखाउने कोसिस गर्दैछु। यहाँ कलभट रहेको छ।
यहाँ अस्ति कलभट बक्स बनाउनलाई तयारी थियो भने अहिले हामी आइपुग्दा यहाँ बनाएर पनि तयारी अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ अगाडि। यसरी चाहिँ यहाँ बनाइसकेर साथीहरू अझै हामी तपाईँलाई यहाँबाट अगाडि देखाउँदै जान्छु। अब तपाईँले मलाई यहाँ हेर्न सक्नुहुन्छ है त, यो कुन लेभलमा छु म, कस्तो छु भनेर यतापट्टि देख्न सक्नुहुन्छ है। यो लेभलमा चाहिँ हिलो छ, हेर्न सक्नुहुन्छ, यस्तो हिलो अवस्था छ। अझै अगाडि हामी देखाउँदै जानेछौँ तपाईँलाई। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एक लाइक त हाल्नै पर्छ साथीहरू। यस्तो यस्तो एक्सट्रिम बाटोहरू हामी देखाउँदै जानेछौँ, त्यो भएर तपाईँले यताबाट देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। पारी एकदमै एकदमै असल ग्रेट दृश्य तपाईँले पारीतिर देखिरहनु भएको छ भने हामी हेर्दै हेर्दै अगाडिबाट जानेछौँ।
यतापट्टि फेरि भ्यू यस्तो दामी देखिरहेको छ कि माथि आकाशको। अनि यहाँ चाहिँ पुलहरू हाल्नको लागि भनेर यहाँ तयारी अवस्थामा छ, तपाईँले देख्नुभएको छ। यहाँ चाहिँ पुलहरू हाल्नको लागि भनेर दुईवटा बक्सहरू त्यहाँ राखिएको छ भने यहाँ पुल बनाइनेछ माथि सर्भिस लेनको लागि भने यहाँबाट हामी अझ अगाडि बढ्दैछौँ। तपाईँले देख्नुभएको छ उतापट्टिको भाग काटेर चट्ट बनाइएको छ भने अगाडि यहाँ गोरु कुदिरहेको छ। गाउँतिर गोरु जोतिएको देख्दाखेरि पनि रमाइलो लाग्छ होइन। अगाडि हामी अझै जानेछौँ। अनि यता गोरुहरू हिँडिरहेको देखेका छौँ भने यो भागमा चाहिँ पूर्ण रूपमा चाहिँ फास्ट्र्याग बस्नेछ। अनि यहाँभन्दा तल गएपछि चाहिँ हामी यहाँको बारेमा पनि अलिकति जानकारी दिने कोसिस गर्नेछौँ भने तपाईँलाई यहाँ रानीसेराको छेउछाउतिर हामी आइपुगिसकेका छौँ। के कसो छ हामी अझ तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्दै हामी तपाईँहरू नयाँ जो हुनुहुन्छ हाम्रो भिडियोलाई हेरिरहनु भएको छ तपाईँलाई हामी स्वागत गर्दै एक सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी यो भिडियोलाई अझ हामी अगाडि बढाउँदैछौँ।
अब अगाडि हामी अझै जानेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला। भिडियो कस्तो बन्यो त्यसको बारेमा कमेन्ट गर्न नबिर्सनुहोला। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि हामीले पानी ल्याउन बिर्सेछौँ, अनि पानी अहिले हामीले खान पाइरहेका छौँ एउटा कुरा। अनि एकदमै एक्सट्रिम लेभल अफ गर्मी, जुन हामी लास्ट टाइम आएका थियौँ त्योभन्दा धेरै गर्मी छ आज, एकदमै धेरै गर्मी छ।
त्यो एक्सट्रिम लेभलको गर्मीको कारणले होला मलाई श्वास पनि भइरहेको छ भने अनि हामी यहाँबाट अगाडि बढिरहेका छौँ। अनि तपाईँले देखिरहनु भएको छ हामीलाई बोल्न पनि गाह्रो भइरहेको छ, तर पनि हामी कोसिस गरिरहेका छौँ अगाडि गएर अझै त्यहाँको बारेमा जानकारी लिने भने कतै पानी भेट्यो भने हामी रोक्ने पनि छौँ र पानी पिउने पनि छौँ भने त्यहाँ अगाडि चाहिँ डोजरले काम गरिरहेको हामीले देखेका छौँ। के कसो छ त्यहाँ बाटो हुँदै हामी अगाडि बढ्नेछौँ र देखाउनेछौँ हजुरलाई।
ल thank you very much. ल यसरी चाहिँ यहाँ बाटो रहेछ है, यस्तो डेन्जर बाटो छ कि कुरै नगर साथीहरू। तपाईँहरूले मेरो भिडियोमा देखिरहनु भयो होला हामी कुन अवस्थाबाट चाहिँ हामी आएका छौँ भनेर। जुत्ताको कुरै नगरौँ, कहाँ कहाँ गएर हिलोमा जोतिएको छ कुरै नगरौँ, त्यो एक्सट्रिम लेभल छ त्यो। अनि अगाडिपट्टि चाहिँ चिप्सहरू राखेको देख्न सक्नुहुन्छ त्यहाँ। अनि यो चिप्स चाहिँ यहीँनिर पुलहरू हाल्नलाई बाटो बनाउनलाई राखिएको छ भने अनि यहाँनिर चाहिँ एउटा रेस्ट पोइन्ट बन्छ है भनेर चाहिँ हामीले अस्ति सुनेका थियौँ। सो यहाँ रेस्ट पोइन्ट बनाउने भनेर चाहिँ यहाँ भनिएको छ भने हामी रानीसेरामा छौँ। तपाईँ सबैजनालाई जानकारी गरौँ। अनि यो चिप्सहरू चाहिँ भोलिको दिनमा यहीँ प्रयोग गर्नको लागि यहाँ बनाएर ल्याइएको हो भने यता।
र यहाँ आइपुगिसक्दाखेरि साथीहरू तपाईँलाई भिडियो कस्तो लागिरहेको छ हामी कमेन्ट गर्नको लागि अनुरोध गर्न चाहन्छौँ भने यो भिडियोलाई आज चाहिँ हामी यहीँ राख्न चाहन्छौँ, किनकि एकदमै गर्मी आएको छ भने अगाडिपट्टि चाहिँ होटल आएको कारणले अब हामी चाहिँ थोरै पानी खाएर हामी अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।